सुरुवातमा चाहिँ यहाँबाट सुरुवात गरौँ। मनोनयन दर्ता गर्दै गर्दाखेरि धादिङ एकबाट तपाईँले मनोनयन दर्ता गर्दै गर्दाखेरि चाहिँ त्यो बेलाको एउटा भनौँ न मनमा लागेको एउटा भाव हुन्छ नि, आफूले उम्मेदवारी दिँदै गर्दाखेरिको भाव चाहिँ के थियो, त्यहाँबाट सुरुवात गरौँ न।
एउटा राजनीतिक कार्यकर्ताको जीवनमा विभिन्न आरोह अवरोहहरू आउँछन्। त्यसमध्ये एउटा चुनावमा जान पाउने र पार्टीले विश्वास गरेर चुनावमा जाने वातावरणको सिर्जना भएको दिन आम कार्यकर्ताहरू, नेता बन्न खोज्नेहरू र जनता कहाँ जानको लागि इच्छित भएर लामो समयदेखि जुन कामका लागि बसिराखिएको थियो त्यो प्राप्त भयो। त्यसले आनन्दको गौरवकै अनुभूति भयो, एउटा गौरवको अनुभूति भयो। अर्को चाहिँ जिम्मेवारी बोध अझ बढी भयो, भूमिका फेरियो। यो जिम्मेवारी बोध र भूमिकालाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ भनेर कहिलेकाहीँ फेरि त्यो गर्दा गर्दै अलिअलि कहिलेकाहीँ कन्फ्युज जस्तो नि भयो। तथापि एउटा पुरानो दलको नयाँ उम्मेदवारको रूपमा जसरी काङ्ग्रेस केन्द्रीय कार्य समितिले मलाई प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा जिम्मेवारी दिएर पठायो, त्यो भूमिकालाई गजबसँग न्याय गर्ने गरी काम गर्छु भन्ने गौरवको अनुभूति भयो। त्यति नै भनौँ अहिले।
जस्तो नयाँ अनुहार त भन्न मिल्दैन होइन, उम्मेदवारको हिसाबले त तपाईँ नयाँ हो, धादिङको भूगोलको हिसाबले पनि तपाईँलाई नयाँ भन्न चाहिँ मिल्दैन। तर धादिङ आउने जाने अथवा धादिङमै रहने कुरामा चाहिँ कृष्ण रिजाल अलिक कम हो कि भन्ने गुनासो गर्नेहरूलाई तपाईँको प्रतिक्रिया के?
यस्तो गरौँ, यो मान्छेले त्यसलाई कहिले के हुन्छ भने कुन कुरालाई पोजिटिभ सेन्सले कसरी हेर्ने, नेगेटिभ सेन्स कसरी बनाउने भन्ने पनि हुन्छ होइन। जस्तै धादिङको गल्छी धुनीबेसी थाक्रेको त मोरलेस 40-50 मिनट एक घन्टाको बिचमा काठमाडौँको ओहोरदोहोरकै गर्ने ठाउँ हो। यो चाहिँ बाजुरा, बैतडी, अछाम, जुम्ला, हुम्ला भएको भए चाहिँ उतै बस्छ भन्ने गरी हुन सक्थ्यो। यहाँको म मात्र होइन, धेरै मान्छेको बसाइ काठमाडौँ नै छ। तर काठमाडौँ बस्नेको बावजुद पनि यहाँको विकासमा, यहाँको निर्माणमा, यहाँको जनताको सुखमा, यहाँको जनताको दुःखमा कति रह्यो भन्ने हुन्छ। है तपाईँले नै एउटा प्रश्न राख्नुभयो, म उम्मेदवार चाहिँ नयाँ हुँ तर पार्टी कार्यकर्ताको रूपमा नयाँ होइन। म मेरो पार्टीको क्षेत्रीय सचिव भएको, क्षेत्रीय सभापति भएको, विद्यार्थी राजनीति पनि यहीँबाट गरेको, नेवी सङ्घको उपाध्यक्ष भएको 59 सालमै, 64 सालमा नेवी सङ्घको अध्यक्षको प्रत्याशी नै भएको, काठमाडौँमा कलेजहरू पढ्दै गर्दा सोभिको सचिव इकाइ अध्यक्ष भएको। र राजनीतिक योगदान, राजनीतिक भूमिकाका हिसाबले म नयाँ होइन, पुरानो मान्छे हुँ, तर उम्मेदवारको हिसाबले नयाँ हुँ। र अब सबैले मान्छेले कसलाई कहाँ बस्छ भन्दा पनि परेको बेला कहाँ हुन्छ भन्नेबाट सुरु गर्नु पर्यो। फेरि धादिङको ठाउँबाट हेर्ने हो भने चाहिँ काठमाडौँ चाहिँ हाम्रो फर्स्ट ह्यान्ड मार्केट हो क्या। यहाँ चाहिँ एकदम गरिब मान्छे पनि काठमाडौँ पुग्न सक्छ, धनी मान्छे पनि काठमाडौँ पुग्न सक्छ, बिचको मान्छे पनि काठमाडौँ पुग्न सक्छ। हाम्रो कमाइको, रोजीरोटीको, बसाइको, पढाइको सबै कुरा चाहिँ काठमाडौँ नै भएको हुनाले म पनि काठमाडौँ धेरै बसेँ भनेर म फेरि काठमाडौँ बसेको छैन यहाँ धेरै भन्दिनँ। काठमाडौँ नै बसेर काठमाडौँ नै राखेर र जिल्लाको क्षेत्रको राजनीतिलाई मैले चाहिँ भूमिकामा हुँदा या नहुँदा काम गरिरहेको हो। यहाँको विकासमा, निर्माणमा, सेवामा सबैमा म एज युजल काठमाडौँ बसेको भन्दा पनि बढी काम गरिरहेकै थिएँ छु।
जस्तो तपाईँले एउटा परिचय त यो दिइसक्नु भयो यो कुराकानी गर्दा गर्दै पनि होइन, तर पनि कस्तो हुन्छ भने कृष्ण रिजाल को हो त होइन, काङ्ग्रेसको एउटा नेता हो, युवा नेता हो, तपाईँले अघि भन्नुभएको विभिन्न किसिमको जिम्मेवारी पनि निर्वाह गर्दै आइरहनु भएको। यद्यपि धादिङ एकको लागि कृष्ण रिजाल को हो भन्ने चाहिँ एउटा सबैलाई पर्न सक्छ। तपाईँको जस्तो ब्याकग्राउन्ड तपाईँले अहिले भन्नुभयो, अध्यापनमा पनि तपाईँ हुनुहुन्थ्यो होइन, वाल्मिकी क्याम्पसमा पढाउनुहुन्थ्यो भने पछाडि विगत र वर्तमानको स्थितिमा अहिले के गरिरहनु भएको छ भन्ने कुराको प्रश्न पनि आउला, यो चाहिँ यसलाई चाहिँ प्रस्ताइदिनु न।
यस्तो होला, राजनीति एउटा राजनीतिकर्मी जसको जीवन जति बढी खुल्ला किताब हुन्छ नि त्यति बढी जनताको सेवामा सजिलो हुन्छ। अँध्यारो कोठाबाट अथवा अँध्यारोबाट जस्केलाबाट आएर असाध्यै ठुलो चाहिँ चुरीफुरी छ, असाध्यै ठुलो चाहिँ वरिपरिको चाहिँ भयानक चाहिँ मान्छेहरूको हिँडाइ डोलाइ खानपान बसाइ उठाइ छ, त्यो कुराबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई मेरो एउटा। दोस्रो कुरा चाहिँ राजनीति समाजसेवा गर्ने हो र यो सम्मानित हुनुपर्छ। एउटा राजनीतिकर्मीलाई देख्दै गर्दा मान्छेले आहा भन्ने खालको हुनुपर्छ। समाज चाहिँ तलको मान्छे हेरेर सुध्रिँदैन, समाज चाहिँ माथिकै मान्छे हेर्नुपर्छ। माथिको मान्छे अहिले हाम्रो राजनीतिको सबैभन्दा ठुलो चाहिँ दुर्गुण पक्ष, निर्बल पक्ष के छ भने राजनीतिमा लागेका मान्छेहरूलाई समाजले हेर्ने दृष्टिकोण असाध्यै नकारात्मक छ। नकारात्मक किन भयो भन्दा हाम्रो आनीबानी, हाम्रो आदर्श, हाम्रो चालचलन, हाम्रो इमान्दारितामा पनि प्रश्न गरे मान्छेहरूले, त्यही प्रश्नको घेराबाट नै अहिलेको यो यत्रो ठुलो मुभमेन्टहरू भयो नि त होइन। हामीले राजनीतिक परिवर्तन।
गरिसकेपछि राजनीतिमा परिवर्तन गर्नुपर्छ भनेर हामीहरू भन्दा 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 थाकेको जस्तो भयो होइन। त्यस्तो पुराना दलहरूले आफूलाई के गर्न सकेनन् भने समय सान्दर्भिक रूपमा अपडेट गर्न, अद्यावधिक गर्न सकेनन्। अद्यावधिक गर्नलाई एउटै मान्छे, अहिले तपाईँ हाम्रै क्षेत्रको चुनावको कुरा गर्नुहुन्छ भने पुरानो र नयाँ भन्नेको डिमार्केसन भयो होइन त। अनि एउटै मान्छे कतिचोटि लडिरहने भन्ने कुराको पनि प्रश्न छ, लडेको मान्छेले न्याय गर्यो कि गरेन भन्ने पनि छ। फेरि गएर पुरानै प्रोसेसबाट आएर त्यो प्रोसेसमा आएको मान्छेले फेरि जितेर नयाँ परिणाम दिन सक्छ कि सक्दैन भन्ने छ। त्यसपछि गएर नयाँ मान्छे आएको मान्छे फेरि त्यो संसदका लागि उपयोगी मान्छे हो कि होइन भन्ने पनि छ। त्यस कारणले राजनीतिलाई केवल त्यो मान्छेमा हेरेर तपाईँ के गर्नुहुन्छ अर्को के गर्नुहुन्छ भने पहिला मूल राजनीतिक कोर्समा हामी के राख्छौँ, वैचारिक दृष्टिकोण के हुन्छ, धारणा के हुन्छ, त्यसमा गएर संसदमा जाने भने के त आजको दिनमा संसदको काम त प्रभावकारी कानुन निर्माण गर्ने हो होइन, कानुन निर्माणमा हस्तक्षेप गर्ने हो, जनताको समस्याहरू चाहिँ समाधानका लागि त्यहाँ पहरेदारी गर्ने हो, बोल्ने हो, ऐनहरूको संशोधन गर्ने हो, विधेयकहरू निर्माण गर्ने हो। त्यो सबै काम गर्नका लागि आजको दिनमा धादिङ एकले कस्तो खालको मान्छे खोजेको छ त होइन। त्यसमा चाहिँ के हुन्छ भने मान्छे एउटा एउटा स्वभाव, एउटा एउटा रुचि हुन्छ। मेरो सन्दर्भमा भन्यो मलाई किन भोट भन्ने कुरा आयो भने म चाहिँ त्यो संसदका लागि उपयोगी र अब्बल क्यान्डिडेट हुँ, किनभने म त्यो काम पोलिसीगत रूपमा राज्यका निकायहरूमा नहुँदा पनि, तहहरूमा नहुँदा नि काम गरिरहेको थिएँ। अझ म त्यहाँ जाने भने अझ बढी प्रभावकारी गर्न सक्छु, पहिलो कुरा। दोस्रो कुरा, एउटा सांसद भनेको चाहिँ केवल नीति निर्माण गर्ने मान्छे मात्र होइन, विकासको पनि संवाहक हो होइन। यो क्षेत्रको विकासमा अहिले हेर्नुहुन्छ भने एउटा फाउन्डेसन त बनेको छ क्रमिक रूपमा, फेरि हामी कहाँ भाष्य कस्तो भएको छ भने बनेको जति विकास क्रमिक रूपमा बनेको, बिगारेको जति सबै नेताले भन्ने पनि छ नि त। हामी यो कुरालाई पनि सकारात्मक मनोविज्ञानले के गर्नु पर्यो भने कतिपय काम छिटो हुनुपर्थ्यो, भएन। त्यसका लागि हामीले कुनै झन्झटिला प्रोसेसहरू राख्यौँ। झन्झटिला प्रोसेसहरू के राख्यौँ, कानुनहरू एकीकृत छैनन्, राष्ट्रिय गौरवकै आयोजना भन्यो भने पनि कुनै पनि टाइममा सकिएका छैनन्। यस्तो यस्तो गर्नलाई जसरी कानुन निर्माणमा अलिक सहज हुनुपर्थ्यो त्योभन्दा बढी चाहिँ कानुनको कार्यान्वयन भयो कि भएन, त्यसले कानुनको कार्यान्वयनको माध्यमबाट नतिजा आयो कि आएन र नतिजा सेवा चाहिँ ग्राहीका लागि उपयोगी भयो कि भएन भन्ने हुन्छ। त्यस कारणले मेरो उम्मेदवारी चाहिँ केवल त्यो एउटा चाहिँ एउटा सांसद बन्ने, एक थान सांसद बन्ने, अनि सांसद बन्ने भनेको म आफैले गरेको, म अहिले तपाईँले उठाउनु भयो युनिभर्सिटी पढाइरहेको मान्छे, अन्त पनि म कन्सल्ट्यान्ट गरेर महिनाको 1-2 लाख कमाउनको लागि त्यति धेरै दुःखवाला होइन काम गऱ्यो भने। तर म यो सबै कुरा छोडेर किन आइरहेको छु भने मलाई एउटा प्यासन छ। धादिङको 1 नम्बर क्षेत्रमा हामीले चाहिँ मैले मेरो थ्रोबाट म भएका कारणले के हुनुपर्छ त्यहाँ भन्ने लागिरहेछ भने अलिकति चाहिँ डेभलपमेन्टको एप्रोचहरू चेन्ज होस्, इन्टिग्रेटेड एप्रोचका योजनाहरू बनुन्, काठमाडौँबाट नजिक भएको राजमार्गले चिनाउने बाहेक अरू पनि केही संरचनाहरू बनुन्, यहाँको भौगोलिक विविधताको सम्मान होस्। त्यसपछि म जति घुमिरहेको हुन्छु, मैले यो भूगोलको मलाई चुप्का चुप्का थाहा छ, म यो भूगोलमा कुनै नौलो ठाउँ छैन। यो केवल मलाई फेरि यो भूगोल मात्र होइन, म देशभरिको नि 77 जिल्लामध्ये 75 जिल्ला पुगेको छु, डोल्पा र हुम्ला बाहेक अन्यत्र सबै जिल्ला गएको छु। त्यस कारणले मलाई चाहिँ के लाग्छ तपाईँले सोधेकोमा भने एउटा मसँग चाहिँ म धारणाका हिसाबले, पर्सेप्सनका हिसाबले म क्लियर छु। राजनीति सेवा हो, पेसा होइन। राजनीतिमा आउने मान्छे सम्मानित हुनुपर्छ। राजनीतिमा आउने मान्छे अरू अरू विभिन्न पेसा व्यवसायमा रहेर त्यो पेसा व्यवसायबाट अकुत सम्पत्ति कमाएर अथवा त्यसबाट चाहिँ अलिकति सहज हुनका लागि, सहज अवतरणका लागि आउने बन्नु हुँदैन। यो सेवा बन्नुपर्छ र त्यो सेवा गर्ने मान्छेको चाहिँ चरित्र, चेहरा, आदर्श, इमान्दारिता सबले पढ्न ठाउँमा हुनुपर्छ।
जस्तो के भन्छ यहाँनिर कुराकानी आइहाल्यो, तपाईँले विषय पनि उठाइहाल्नुभयो, मलाई पनि त्यो सोधौँ भन्ने नै लागिरहेको थियो। त्यो त राजनीति पेसा होइन सेवा हो भनिँदै त्यो भनिने गरिन्छ होइन, र धेरैका मुखबाट खास गरी राजनीतिक कर्मीबाट त्यो कुराहरू सुनिन्छ, यद्यपि त्यो भइरहेको चाहिँ त्यो हामी देख्दैनौँ होइन। र यो तपाईँ जसरी अघि भन्नुभयो नि, अब अध्यापकको रूपमा हुनुहुन्थ्यो अथवा कन्सल्टेन्टको रूपमा हुनुहुन्थ्यो, तपाईँ कमाइरहनु भएको थियो, एउटा जिन्दगी ढङ्गले चलिरहेको छ नि त होइन। त फेरि अब यो राजनीतिलाई पेसा बनाउन तपाईँ आइरहनु भएको छ कि सेवा गर्न आइरहनु भएको छ? तपाईँ फेरि यहाँ राजनीतिमा पूर्णकालीन रूपमा होमिँदै गर्दाखेरि तपाईँका आम्दानीका कुराहरू होलान् अथवा तपाईँको जीवन चर्याका कुराहरू होलान् होइन, दिन दैनिकका कुराहरू होलान्, ती कुराहरूमा पनि आम नागरिकले क्वेसन त उठाउँछन् नि होइन?
उठाउँछन्। मैले भनिनँ अघि नै, मेरो अहिलेको जीवन म जसरी चाहिँ चलाइरहेको छु त्यसमा म नागरिकले, नागरिक समाजले, मतदाताले, शुभेच्छुकले, समर्थकले मलाई ओपनली चाहिँ तपाईँ के के गर्नुहुन्छ भन्यो भने मैले यो यो गरेर यसरी चलिरहेको छु भन्न सक्ने सामर्थ्य राख्छु नि त। यसका लागि मलाई चाहिँ मेरो यो छ, यो छ, यो छ भनेर ढाँट्नुपर्ने केही पनि छैन।
पहिलो कुरा। दोस्रो कुरा चाहिँ सेवा गर्ने भनेर आएपछि यसबाट सेवै गर्ने भनेर लाग्ने हो। मैले अघि नै भने नि तपाईँलाई, राजनीतिलाई सम्मानित बनाउने भनेको, राजनीतिमा सम्मानित नबनाउने म सुख शैलमै अर्को काममा लाग्छु भनेको भए त यो त सङ्घर्षको एउटा पाटो हो होइन। सङ्घर्षमा लाग्ने मान्छेले धेरै सुख प्राप्त गर्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि जसले जे सोध्छन्, सोधेको प्रश्नको उत्तर चाहिँ मेरो एकदम क्लिन छ होइन, खुल्ला किताबै छ, खुल्ला पुस्तक छ। अब तपाईँ केमा आउनुभएको भन्यो भने अब मैले पोजिटिभली हेर्ने हो भनेदेखि म ग्रामीण यातायातमा चढेँ भने पनि मान्छेहरूले चाहिँ ग्रामीण यातायात चढ्ने यस्तो नेता हुन्छ भन्न पनि सक्छन्, अथवा हामी जस्तै नेता रहेछन्, हामी धेरै बहुसङ्ख्यक मान्छे त ग्रामीणमै चढ्छौँ, यस्तै नेता रहेछन् भन्न पनि सक्छन्। त्यो चाहिँ तपाईँले पर्सेप्सन के बनाउनुहुन्छ, धारणा के बनाउनुहुन्छ भन्ने अर्थ रहन्छ। तर चाहिँ राजनीतिमा जसरी हामीले बितेका केही समयमा राजनीति असाध्यै समाजसेवा हुँदाहुँदै पनि, असाध्यै चाहिँ लोकको हित गर्ने चाहिँ एउटा माध्यम हुँदाहुँदै पनि होइन, साधन मात्रै राजनीति हो, साध्य त देश बनाउने हो नि त भन्ने हुँदाहुँदै पनि बिचमा यो धुमिल खालका पात्रहरूको राजनीति प्रवेशले अलिकति राजनीतिलाई गैर जिम्मेवार पनि बनायो होइन। त्यसले चाहिँ टाइममा के गर्न सकेन, डेलिभरी दिन सकेन र एकजना, दुईजना, चारजना, छजना, आठजना राजनीतिकर्मीको स्वभाव, आदत, चरित्र, चाल हेरेर सबै राजनीतिक कर्मीका प्रति एउटै जुन धारणा बनाउने एउटै भाष्य निर्माण भयो कि राजनीतिकर्मी चाहिँ अलिक खराब हुन्छन्, अनि गाउँमा पनि अलि गजबसँग कुनैले आफ्नो प्रेजेन्टेसन, वे अफ प्रेजेन्टेसनलाई आइडिया लगायो भने ए नेता भइस जस्तो भन्ने गरी जुन ब्रान्ड भ्यालु क्रिएट गर्न खोजियो नि, त्यसले चाहिँ हामी सबैलाई एकचोटि सोच्न बाध्य बनाएको छ।
तपाईँहरू अलि बढी एक्साइटेड हुनुहुन्छ यसपालि। तपाईँहरूले आफ्नै चुनाव चिन्ह लिएर गएर नेपाली काङ्ग्रेसको झन्डा लिएर जो जो मान्छे पहिला हिँडिरहनु भएको थियो उहाँहरूले आफ्नै चुनाव चिन्ह आफ्नै चार तारे झन्डा बोकेर हिँड्न पाउने वातावरण तपाईँहरू बनेको छ। तपाईँहरूको अलि एक्साइटेड हुनुहुन्छ होला। गाउँको प्रतिक्रिया के छ त्यहाँबाट चाहिँ अलिकति तपाईँहरूको पार्टी र राजनीतिको कुरा सुरु गरौँ।
यसको दुई किसिमले हेर्न पर्यो। म चाहिँ एउटा के विषयमा बहस पैरवी गरिरहेकै मान्छे हुँ भने राजनीति सम्मानित हुनुपर्छ भने अहिले पनि भने भदौ 22 गतेसम्मको नेपाल र 23 र 24 गतेको आन्दोलन पछिको नेपाल एउटै होइन। 22 गतेसम्म हामीहरू सब सत्तामा थियौँ, हामी सहायक थियौँ, अर्को पार्टी मूल थियो, जो थियो हाम्रै नेतृत्वमा सरकार थियो, हरेक ठाउँमा हामीहरू नै सरकारमा थियौँ। त्यो सरकारका विरुद्ध यत्रो ठुलो जनविद्रोह भयो। त्यो जनविद्रोहको कुनै मूल्य र मान्यता थियो, आक्रोश थियो। त्यो आक्रोशलाई बदलेर हामीले के भन्यौँ नेपाली काङ्ग्रेसको तहबाट भने हामी जनताको आक्रोश पनि थियो, जनताको आक्रोशका कारणले यो अवस्था सिर्जना भयो। त्यसकारण त्यसकै भोलिपल्ट 24 गतेकै भोलिपल्ट 25 गते हाम्रा पार्टीका दुईजना महामन्त्रीहरूले विज्ञप्ति निकाल्नुभयो, भिडियो सन्देश राख्नुभयो, हामीहरूले नै आफ्नो ठाउँबाट राख्यौँ र भदौ 22 गतेसम्म हामी सब ठिकठाक थियौँ भन्नेहरू चाहिँ यो प्रतिगामी कित्ता हो। यसले चाहिँ यो त्यो 23 र 24 को जनादेश, त्यो 23 र 24 को चाहिँ मान्छेको भावना, मूल्य भनौँ न होइन, आन्दोलनको मूल्य, विद्रोहको मूल्य, विद्रोहको आकाङ्क्षा चाहिँ पुरा गर्न सक्दैन। त्यसकारण हामीले पार्टीको मूल नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हामीले विशेष महाधिवेशनको पनि घोषणा गऱ्यौँ, आह्वान गऱ्यौँ, आफै त्यसमा एक्टिभली लाग्यौँ र हामीले के भन्यौँ भने राजनीतिमा एउटै मान्छे अकण्टक भइरहँदाखेरि जनतामा नैराश्यता आयो। प्रधानमन्त्री को हुन्छ भनेर चुनावै गर्न पर्ने जस्तो भयो, 3-4 जना मान्छेको म्युजिकल चेयर जस्तो भयो। त्यसमा मान्छेहरू के गरे भन्दा मान्छेहरू आक्रोशित भए र यो अवस्था आयो। अब त्यो अवस्थाको बारेमा 23 गतेको अवस्था एउटा भयो, 24 गतेको अवस्था अर्को भयो। तर 23 र 24लाई नजरअन्दाज गर्ने पार्टीहरू पनि छन्, जसले 23 र 24लाई नजरअन्दाज गरेर यस पूर्ण रूपमा हामीलाई घुसपेट मात्रै गर्यो भनेको छ, त्यो पार्टीले अबको चुनावमा फेरि जित्नु हुँदैन। त्यो चाहिँ तमाम त्यो 23 र 24को जेन्जीका घाइतेहरूलाई पनि पीडा हुन्छ, मृत्युवरण गर्नुभएका शहादत प्राप्त गर्नेलाई पीडा त हुन्छ। र हामीले चाहिँ के भन्यौँ एज अ कङ्ग्रेस, हामीले चाहिँ के भन्यौँ भने हाम्रो पनि गल्तीका कारणले यो अवस्था भयो, हामी त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ भनेर काङ्ग्रेसको विशेष महाधिवेशनबाट नीति पनि चेन्ज गऱ्यौँ, नेतृत्व पनि चेन्ज गऱ्यौँ, कार्यक्रम पनि चेन्ज गऱ्यौँ। हामीले कतिपय वैधानिक रूपमा नयाँ नयाँ कुराहरू, प्रधानमन्त्री कतिचोटि बन्न पाउनुपर्ने, मन्त्री कसरी पाउनु, कतिचोटि पाउने, चाहिँ सांसद कतिचोटि पाउने पनि भन्यौँ। र काङ्ग्रेसको यो क्षेत्रमा हामीले बिचमा गठबन्धनको नाउँमा इभन काङ्ग्रेसले मात्र होइन, 74 सालमा एमाले पनि गर्यो, 79मा नि एमाले पनि गठबन्धन थियो, यतातिर नभएको हुनाले हो तराईमा चाहिँ गठबन्धन थियो, राप्रपा र एमाले पनि गठबन्धन भएको थियो। त्यस कारणले यहाँखेरि एउटा भाष्य के बनाइएको छ भने जहाँ जो बलियो छ त्यसका विरुद्ध चाहिँ आफू मिल्ने लड्ने भन्ने पनि छ।
होइन, 79 सालको स्थानीय चुनावमा राप्रपाले जितेको झापाको दुईटा गाउँपालिकामा काङ्ग्रेस एमाले नै मिलेका छन्। एउटा कालीकोटको एउटा वडामा नेमकिपाले जित्छ भनेर माओवादी काङ्ग्रेस एमाले तिनटै मिलेको रहेछन्। भनेपछि हामीले एउटा भाष्य के भने साधन स्रोत अथवा सत्तामा पुग्नका लागि के भने जहाँ पनि जो बलियो छ त्यसका विरुद्ध कमजोरहरूले चाहिँ गठबन्धन गर्ने पनि चलन लगाइयो होइन। त्यसले के गरिरहेको थियो भने हाम्रो आफ्नै चुनाव चिन्ह अथवा हाम्रो गठबन्धन खराब असल भन्नेमा फेरि मैले छलफल गर्न सकौँला। अब पोरै भनौँ न, योभन्दा अगाडिको 79को गठबन्धनमा मुसिरको 10 गतेसम्म एउटा गठबन्धन थियो, पुसको 26 गते अर्को गठबन्धन भयो, माघमा अर्को गठबन्धन भयो, फागुनमा अर्को गठबन्धन भयो, गठबन्धन टिकेन नि त। भनेपछि यस कारणले गर्दा नेपालको जुन मतदाता, आम दर्शक, शुभेच्छुक र हामीले गरेको जुन पद्धति छ त्यसले चाहिँ प्री पोल एलायन्सलाई एक्सेप्ट गरेन होइन। काङ्ग्रेस एमाले माओवादीहरूको सबैको समानुपातिक मत गर्नेको ठाउँमा 50,000 बढी छ, तर जनताले चाहिँ त्यो 50,000 बढी भएकोलाई नै हराइदिरहेछन् नि। अहिले तपाईँले क्वेसन सोध्दै गर्नुभयो भने यही क्षेत्रमा होइन समानुपातिक मतको आँकडा हेरेर कतिपय दलहरू ओहो हाम्रो त त्यही बेला त्यति थियो भन्ने पनि छन् होइन। सबै कुरा पहिलाको एकदम रेडिमेड भन्यो भने त 2-4 हजारको त्यो के भन्छ नि त्यसलाई ब्याङ्कको हिसाब हुन्छ नि, हिसाब मिलाउने एकाउन्टेन्टले मिला जस्तरी यति चाहिँ छोडौँ त लस हुनसक्छ भनेर छोडे जस्तो होइन नि त राजनीति। त्यस कारण हिजोको राजनीति र आजको राजनीतिमा धेरै फरक छ।
जे मतदाता उत्साही हुनुहुन्छ, समुदायका नागरिकहरू।
यो हाम्रो कार्यकर्ताहरू चाहिँ रुखमै मत हाल्न पाउने हिसाबले एकदम उत्साहित हुनुहुन्छ। त्यसपछि हामीले जुन जनतालाई तिमीहरू पुरानै मान्छे लिएर आयो भने चाहिँ तिमीहरूलाई हामी देखाउँछौँ भनिरहेको थिए, हामीले चाहिँ हामी पुरानो मान्छे लिएर चुनावमा आउँदैनौँ भनेको थियौँ। मैले पनि यो चुनावको टिकट पाउनुभन्दा अगाडि धेरैचोटिको इन्टरभ्यू यो भनेको छु, नीति पनि परिवर्तन गर्छौँ, नेतृत्व पनि परिवर्तन गर्छौँ। अहिले हाम्रो मूल्य नै छ, हामीले के गर्यौँ, पार्टी बदल्यौँ, देश बदल्छौँ। हाम्रो पार्टीको सभापति प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। आजको दिनमा धादिङ एकको सचेत मतदाताले मलाई भोट हाल्ने भनेको गगन थापाको सुशासनका प्रति, गगन थापाको भ्रष्टाचारको विरोधका प्रति, गगन थापाले भनेको दलीय दुष्चक्रबाट सार्वजनिक संस्थाहरू थिलथिलो भए यिनीहरूमा राम्रो मान्छे पठाउनुपर्छ, हाम्रो होइन, मेरिटोक्रेसीको आधारमा राज्य हुनुपर्छ, राजनीतिक परिवर्तन। अब फेरि हामीले पनि भनेका छौँ नि त, यत्रो लामो समय 7 दशक लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आइसकेपछि अब पालो हाम्रो विकास र समृद्धिको होइन। विकास र समृद्धिको भनेपछि अब समुन्नत नेपाल, सम्मानित नेपालीको। र हामीले यो अहिले गरिरहेको हामी चाहिँ पार्टी चाहिँ साधन हो, साध्य त देश बदल्ने हो, देशको समुन्नति हो। त्यस कारणले म आजको दिनमा मेरो यो धारणा सुनेर तपाईँको लोकप्रिय चाहिँ च्यानलबाट जसले सुनिरहनु भएको छ, म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु, आजको दिनमा काङ्ग्रेस अरू पार्टीहरू सबको बारेमा तुलना गर्नुहोस्, जसले देशलाई समृद्धि दिन्छु भने, जसले देशलाई अतिवादको भड्खालोबाट बचाउन खोजेको छ त्यो पार्टीले लानुहोस्। अहिले हेर्नु न, एक थरी के छन्, एका थरी पार्टी 23-24 को घुसपेट भनिरहेछन्, एका थरीले त्यो घुसपेटमा आएर जो त्यो 23-24मै सहभागी थिएनन् ती मान्छेहरू पनि असाध्यै देश सुशासन भन्ने, जसको चाहिँ टाउकोभरि हजारौँ चाहिँ के छ मुद्दाहरू छन् होइन, समस्याहरू छन् होइन। चुनावमा चाहिँ के गर्न जानलाई भनेदेखि नोमिनेसन गर्न जान पनि आफू चाहिँ कतै धरोटी बुझाउन जानु पर्यो भनेर जान नसकिरहेछन् होइन। त्यस्तो त्यस्तो अवस्थालाई चाहिँ जनताहरूले चाहिँ के गरी हेरिरहेछन् भन्ने कुरामा म चाहिँ असाध्यै उत्साहित छु। र मलाई अहिले यो क्षेत्रमा भएको मेरो चाहिँ सबै अल पार्टीका साथीहरूले मलाई चाहिँ के भनिरहनु भएको छ भने, तपाईँले हिम्मत गर्नुभयो, हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँको आँटका प्रति चाहिँ हामी सलाम पनि गर्छौँ र तपाईँले जुन इमान्दारिता प्रदर्शन गर्नुभएको छ, जुन सङ्घर्ष गरेर आउनु भएको छ, म निम्न मध्यमवर्गीय परिवारबाट आएको मान्छे हुँ, मेरा चाहिँ परिवारका सदस्यहरू कोही पनि कुनै विरासतमा भएर राजनीतिक विरासतबाट प्राप्त भएको, राजनीतिक विरासतबाट चाहिँ अंश चाहिँ आउँछ, वंश चाहिँ आउँछ, अंश चाहिँ आउँछ, तर विरासतबाट बुद्धि आउँदैन भन्ने छन्। म त्यसमा पनि होइन। त्यस कारण यो ठाउँका लागि चाहिँ म एकचोटि मलाई यहाँबाट जिताउने भनेको चाहिँ म एउटा नीति निर्माण तहमा अब्बल रूपमा काम गर्न सक्छु, दोस्रो विकासको संवाहक हुन सक्छु, तेस्रो धादिङको 1 नम्बर क्षेत्रको माटोले जुन सुगन्ध खोजेको छ लोकतान्त्रिक आवरणभित्र, परिष्कृत लोकतन्त्रभित्र एउटा चाहिँ इमान्दार नेतृत्वको हिसाबले म त्यसलाई न्याय गर्न सक्छु र मलाई त्यो न्याय गर्ने ठाउँमा यहाँका सचेत मतदाताले पुर्याउँछन् भन्ने मलाई विश्वास छ।
हजुरले चाहिँ यो समुदायको कुरा गर्नुभयो, नागरिकको कुरा गर्नुभयो, मतदाताको कुरा, कार्यकर्ताको कुरा, अरू दलहरूको पनि कुरा गर्नुभयो होइन। तर तपाईँहरूले विशेष महाधिवेशनबाट अहिले नेतृत्व परिवर्तनबाट यो ठाउँमा आइसकेपछि तपाईँहरूको काहीँ न काहीँ केही न केही समुदाय स्तरमा, तल्लो स्तरमा नै एक किसिमको अलिकति फाटो जस्तो, दरार जस्तो देखिएको छ भनेर पनि भन्ने छ र हामीले
जाँदा पनि कार्यकर्ता लेभलमा पनि त्यो किसिमको केही न केही काहीँ न काहीँ असन्तुष्टि चाहिँ जस्तो देखिएको छ होइन। अब त्यसलाई एड्रेस गर्नलाई तपाईँले साँच्ची नै अब एउटै हो, काङ्ग्रेस एउटै हो भनेर भन्नलाई उहाँहरूलाई चाहिँ कसरी जसले विशेष महाधिवेशनलाई स्वीकार गरिरहनु भएको छैन भित्रैदेखि।
विपक्षसँग लड्दाखेरि पार्टीका साथीहरू विपक्षसँग लडेको बेला चाहिँ बिग्रिएर अथवा चाहिँ दबिएर अथवा चाहिँ उहाँहरू त्यो विग्रहको भावना लिएर जानुहुन्न। हाम्रो पार्टीका साथीहरू हाम्रो पार्टीभित्रको आन्तरिक उथलपुथलका कारणले अन्य पार्टीसँग लड्न परेको चुनावमा धेरै त्यस्तै समस्या आउँदैन। तर मसँग हाम्रो क्षेत्रको हिसाबमा भन्ने भने सबै चाहिँ अग्रजहरू, साथीहरू, चाहिँ कार्यकर्ताहरू, शुभेच्छुकहरू, मतदाताहरू, हामीले मनोनयनको दिन पनि तपाईँले देख्नुभयो होला, यहाँ चाहिँ कसले हस्ताक्षर गर्ने नगर्ने भन्नेको कुनै विभेद थिएन, हामी सबै एकताबद्ध भएर गएका थियौँ। र म त केवल के भनिरहेको छु भने केवल पार्टीको मात्र होइन, अल पार्टीकै साथीहरूले जुन किसिमको ममाथि भरोसा जताइरहनु भएको छ त्यो भरोसाले म चाहिँ असाध्यै आत्मविश्वासी भएको छु। र पार्टीको केही यताउता वे अफ चिन्तन, के अरे तरिका, सोच्ने तरिकामा केही न केही फरक भए पनि लोकतन्त्रलाई परिष्कृत गराउनुपर्छ, चुनावमा जाँदा विपक्षीसँग मुकाबिला गर्न एकताबद्ध हुन पर्छ भन्नेमा काङ्ग्रेसका चाहिँ आम कार्यकर्तादेखि नेतासम्म सचेत छौँ र म यो विग्रह देखिरहेको छैन, विग्रह हुन पनि दिन्न। र म उम्मेदवारको रूपमा चाहिँ यो कुरामा मेरो ठाउँबाट पनि म त्यस्तो प्रयत्न गर्दिनँ, उहाँहरूले नै गर्नुहुन्न र हामी एकताबद्ध भएरै आत्मविश्वासी भएरै अगाडि बढ्छौँ र यो चाहिँ परिणाम ल्याउँछौँ भन्ने लाग्छ।
जस्तो अघि पनि मैले सोध्दै थिएँ र विशेष गरी अहिले पछिल्लो निर्वाचनमा चाहिँ के छ भने नयाँ र पुरानोको भाषी धेरै ठाउँमा त्यो देखिन्छ। नयाँ हुँदैमा चुनावमा आउने अथवा उम्मेदवार बन्ने चाहिँ त्यो एउटा सर्टिफिकेट प्रमाणपत्र हुने अथवा पुरानो हुँदैमा त्यो चाहिँ फेलियर हुने अथवा त्यो चाहिँ एक्सपायर हुने भन्ने एउटा भाषा बनाइरहेको छ नि, के त्यो साँच्चीकै त्यही परिस्थिति हो आजको दिनमा?
अनि यसरी हेर्नुपर्छ, एउटा राजनीतिक दल नयाँ वा पुरानो भन्ने चाहिँ स्थापनाकालीन आधारलाई मानेर राजनीतिक दल नयाँ र पुरानो भन्ने हुँदैन। राजनीतिक दलले आफूलाई कतिको अद्यावधिक गर्छ, समयको युगीन चेत अनुसार कसरी परिष्कृत र परिमार्जित हुन्छ भन्नेले नै इम्पोर्टेन्ट राख्छ। तपाईँले नयाँ पार्टी भन्दै जानु भने काङ्ग्रेसभन्दा अलि नयाँ एमाले हो, एमाले भन्दा अलि नयाँ माओवादी हो, माओवादी भन्दा अलि नयाँ रासपा हो। अहिले भनेपछि त अहिले कुलमान घिसिङको पार्टी झन् नयाँ हो, त्योभन्दा अगाडि नयाँ दर्ता भएको पनि छन् नि त। दल नयाँ दर्ता पुरानो भन्ने हुन्न, दलले लिने विचार दृष्टिकोण र राष्ट्रिय समस्याका बारेमा उसको धारणा के छ भन्ने इम्पोर्टेन्ट हो, होइन? तपाईँले मान्छे मात्रै हेरेर हुँदैन नि त, पार्टीमा पनि सबै खालका मान्छे छन्। त्यस कारणले गर्दा म केमा चाहिँ विचार राखेर नयाँ हुने बित्तिकै राम्रा हुन्छन्, पुरानो हुने बित्तिकै खराब भन्दिनँ। तर एउटा कुरा चाहिँ भन्छु, जसले लामो समयदेखि त्यही शासन सत्तामा रहिरहेर चाहिँ डेलिभरीको मेकानिजममा काहीँ न काहीँ चुके, अब तिनीहरू नै नेतृत्वमा आउनुहुन्छ भन्नेमा चाहिँ फेरि म त्यसमा सहमति छैन।
तपाईँलाई मैले यसमा एउटा कठोर प्रश्न सोध्छु। नेपालको परिवेशमा तपाईँले अहिले भन्नुभयो नि कङ्ग्रेस 7 सालमा आयो, त्यस पछाडि एमाले आयो, नयाँ नयाँको कुरा गर्ने भने माओवादी आयो र रासपा आयो, तपाईँले भन्नुभयो अन्तिम पार्टी उज्यालो भयो। ती पुराना राजनीतिक शक्तिहरू कुनै न कुनै बेलामा नयाँ थिए र नेपालको यो सिस्टम अथवा यो व्यवस्थामा होइन परिष्कृत हुँदै पनि गयो। एउटा लोकतन्त्र थियो, त्योभन्दा अगाडि पञ्चायत थियो होइन, त्यस पछाडि 62-63 पछाडिको जनआन्दोलन पछाडि भनौँ अझ यसको हिस्सा नेकपा माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रले गरेको जनयुद्धबाट प्राप्ति भएको जुन एउटा व्यवस्था छ, त्यो व्यवस्थामा आजको दिनसम्म आउँदाखेरि नयाँहरू किन सफल हुन सकेनन्? मेरो यो निर्मम प्रश्न।
यसो गरौँ, यसमा निर्ममतापूर्वक होइन, यो राजनीतिको कोर्स हुन्छ नि संसारभरि नै। कुनै बेला असाध्यै क्रान्तिकारी चेत भएको पार्टी कुनै बेला असाध्यै पश्चगामी नै हुन्छ क्या, बुझ्नु भएन? चाइनामा कोमिन्ताङ भन्ने पार्टी छ होइन, कुनै बेला असाध्यै त्यत्रो चाहिँ लोकप्रिय थियो होइन।
लोकप्रिय थियो,
इन्डियामा काङ्ग्रेस आई र इन्डिया भन्ने एउटै थियो, अहिले कहाँ हुनुहुन्छ, दुई तिहाई हुन्थ्यो होइन।
सबैभन्दा उनीहरूको झन्डै झन्डै दुई तिहाई हुन्थ्यो कुनै बेला
अरू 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 देशहरूमा अस्ति भर्खर बङ्गलादेश देख्नुभयो, श्रीलङ्का देख्नुभयो, हाम्रै नजिकको छिमेक अफ्रिकाको देख्नु भएको छ, अमेरिका युरोपतिरको देख्नु भएको छ।
होइन, दशकौँ शासन गरेकाहरू एकैछिनमा ढलेका छन्।
मैले एउटा मात्रै भने, यसमा यसो गरौँ, राजनीतिमा मैले अघि नै भनेको छु, नयाँ मात्रै भन्ने भने त अहिले लेटेस्ट कालमा 2082 साल माघ महिनाको कहिलेसम्म दल दर्ता गर्नु दिएको थियो, पुस महिना 13 गतेसम्म समानुपातिक थियो, भनेपछि पुसको 10 गतेसम्म खुलेको दल नयाँ भयो नि त होइन। दल नयाँ हुने बित्तिकै चाहिँ त्यसले चाहिँ ठुलो चाहिँ नयाँ क्रान्तिकारी धारै परिवर्तन गर्ने, धारै लिएर हिँड्ने।
पुरानो हुने बित्तिकै खत्तम भन्ने पनि होइन, पुरानो हुने बित्तिकै के नयाँ हुने बित्तिकै राम्रो होइन, खतरा हुन्छन् भन्ने पनि होइन। त्यसलाई यसरी हेरौँ, राजनीतिक दलले आफूलाई जनतासँग कति सामिप्यता राख्छ, राष्ट्रिय समस्यामा कतिको ऊ चाहिँ घनीभूत छलफल गर्छ र युगीन मान्यता अनुसार आएको नयाँ चेतहरूलाई कतिको एक्सेप्ट गर्छ राजनीतिक दल। तपाईँले यसो हेर्नुभयो भने यो एकदम बराबरको यो के अरे क्रान्ति भनेको चाहिँ ठुलो चिज हो, तर सानो चिजबाट सुरु हुन्छ भनिन्छ नि त होइन। नेपालमा 7 सालमा क्रान्ति हुनु पूर्व काङ्ग्रेसको कम्युनिस्टको कस्तो सानो सङ्गठन थियो नि त होइन, तर एजेन्डा के थियो? बृहत एजेन्डा थियो। अँध्यारोबाट उज्यालोतिरको यात्रा, रैतीबाट नागरिकतिरको यात्रा, निरङ्कुशताको जन्जिरबाट प्रजातन्त्रको अवस्था भनेपछि मान्छेहरू चाहिँ राणाको जन्जिरमा बसिरहेको मान्छे हिजोसम्म त राणाकालमै थियौँ, पढेको पनि थिएन, साक्षरता दर 2% थियो, कलेजहरू दुईटा चारवटा थिए। त्यस्तो बेलामा एकैचोटि नयाँ क्रान्ति आयो कि आएन? आयो। 15 सालसम्म उल्लास थियो, फेरि 17देखि 36सम्मको जुन त्यो पञ्चायती तन्त्रको निरङ्कुश भयो, त्यो बेलामा पनि मान्छेहरू लडे नि त। त्यस कारण तपाईँले के भन्नु भएन भने राजनीतिक दललाई पुरानो नयाँ भन्ने कुरा चाहिँ उनको स्थापनाकालीन उद्देश्य हेरेर हुँदैन, उसको कार्यक्रम हेरेर हुन्छ, उसको नीति हेरेर हुन्छ। कार्यक्रमहरूमा अद्यावधिक भइराख्ने दल जनतासँग सामिप्यता रहन्छ, उसले जनताको चल्छ।
दल भनेको त वास्तवमा भन्नुपर्दाखेरि एउटा सङ्गठन होला, एउटा पार्टीको एउटा छुट्टै कुरा होला, तर त्यो अभियान हो नि।
यस्तो हुन्छ नि, सुन्नु ल म भन्छु, दलकै हिसाब गर्ने हो भने अहिले हाम्रै क्षेत्रमा अरू अरू पार्टीको कति छन्, काङ्ग्रेसको क्रियाशील भनेर दलमै आबद्ध भएको सङ्ख्या 6000 हो। 6000 मात्रै मत ल्याएर जितिन्छ त यहाँ। दल भनेको चाहिँ साधन मात्रै हो, साध्य चाहिँ जनताको सेवा हो। पपुलर म्यान्डेट ल्याउनको लागि त जनताले के गर्नु पर्यो भने एक्सेप्ट गर्नु पर्यो नि त। तपाईँ कार्यकर्ताबाट मात्रै चाहिँ जित्ने भनेको चाहिँ पार्टीको आन्तरिक इलेक्सनहरू हो। जनताबाट जित्नको लागि त, जनता कहाँ जानको लागि त तपाईँले पार्टीको एजेन्डा, विचार, नीति, कार्यक्रम र भविष्यको मार्गचित्र, भविष्यको गन्तव्य, त्यसमा आर्थिक सामाजिक कार्यक्रम होला, सामाजिक न्यायको कार्यक्रमहरू होला, तपाईँले स्वास्थ्य शिक्षा रोजगारीको बारेमा धारणा होला, विकासको बारेमा धारणा होला, त्यो सबै खोज्छन् हैन। केन्द्रीय घोषणापत्रले पनि त्यो लिएर आउला हैन। लोकतान्त्रिक आवरणभित्र असाध्यै लोकतान्त्रिक पार्टी हो भन्दा भन्दै पनि हामीले जुन चरित्र चाहिँ सो गऱ्यौँ हैन, पार्टीभित्रको चाहिँ विपक्षीलाई आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन नसक्दा पार्टी पनि चाहिँ विच्छेद विच्छेद पनि भयो। त्यसपछि मूल स्पिरिट चाहिँ जनताको नौजवानहरूको चेतनाको लेभललाई जसरी नजरअन्दाज गरे, त्यो नजरअन्दाज गरेको कुराले आजको ठाउँमा आयो। त्यस कारणले अब हामीले फेरि पुरानै रिपिटेसन गऱ्यौँ र हामी फेरि मतदाता जनताको हिसाबले पनि हामीले के सोच्नु पर्यो भने परिवर्तनको हुटुटी सबमा छ, सुशासन छिटो पनि चाहिएको छ, राम्रो गर्नुपर्छ भन्ने नेतृत्व पनि चाहिएको छ। तर हामी यो राम्रो गर्न सक्दैनौँ भन्ने नेतृत्वलाई फेरि बारम्बार चुन्यौँ भने अनि हामीले हाम्रो पनि कथनी र करनीमा फरक पर्यो नि त। त्यस कारणले के गर्नु पर्यो यसमा भने आफूले निर्णय गर्ने बेलामा पनि हामी के गर्नु पर्यो, अलि बढी सबल हुनु पर्यो, अलि बढी सक्षम हुनु पर्यो
जस्तो मैले यहाँ तपाईँले भन्दै गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेसबाट एउटा उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँका पनि विभिन्न धारणाहरू छन् नि त विभिन्न राजनीतिक दलहरूप्रति। म व्यक्तिप्रति त्यति लान्छना लाउने अथवा व्यक्तिप्रति टिका टिप्पणी गर्नेतिर गइरहेको छैन, खास गरी यो आचार संहिताले पनि दिँदैन। विशेष गरी कङ्ग्रेसको तपाईँ उम्मेदवार भइरहँदाखेरि धादिङमा, अझ विशेष गरी धादिङको क्षेत्र नम्बर 1 मा सक्रिय राजनीतिक दलहरू मुख्यतया नामै लिउँ, नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी प्रति तपाईँको धारणा के हो?
हैन। यो नेकपा एमाले र नेपाली काङ्ग्रेस मित्रवत प्रतिस्पर्धामा वर्षौँदेखि प्रतिस्पर्धा गरिरहेको दल हो। नेकपा माओवादी थियो, अहिले चेन्ज भएर नेकपा नै भएको छ। उहाँ पनि बितेको 64 सालपछि हामी अन्त प्रतिस्पर्धामा छौँ, कहिले मिलेका छौँ कहिले लडेका छौँ, मित्रवतै प्रतिस्पर्धा गरिरहेका छौँ। रासपा नयाँ भनेर आइरहेको दल हो। ऊ दलले अलि बढी वैचारिक रूपमा नेपालको संविधानका बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, नेपाललाई कहाँ पुर्याउने भन्ने विषयमा उसको अझै बढी चाहिँ त्यो ठ्याक्क के भन्छन् त्यसलाई, के आइसक्यो, क्लियर धारणा, स्पष्ट दृष्टिकोण आइसकेको छैन।
एउटा स्पष्ट एउटा।
कुनै बेला एकदम गजबसँग आक्रोशलाई देखाएर बनेको दल हो, उसले आफूलाई वैचारिक रूपमा स्पष्ट पार्न सकेको छैन। किनभने होइन अहिले प्रधानमन्त्रीको घोषणा गरिरहेका मान्छेहरू पनि अस्ति केमा भोट हाल्नु भएको थिएन भने प्रदेशमा चाहिँ भोट हाल्नु भएको थिएन होइन। भनेपछि यस कारणले अहिले उसले त्यो दलले चाहिँ आफूलाई वैचारिक रूपमा स्पष्ट खाका ल्याइसकेको छैन।
त्यसो त फेरि राज्यसभाका वरिष्ठ नेता बालेन्द्र शाह हो, अहिले उहाँले जनकपुर पुगेर प्रदेश स्वीकारेको एउटा अभिव्यक्ति चाहिँ दिनुभएको छ। अब काठमाडौँ घुम्न जाने हो, जनकपुरमा चाहिँ काम गर्ने हो।
होइन, हामीले त्यस्तो त हामी आफैको नेतृत्वमा बनाएको संविधानले तीन तहको सरकार बनाएर स्थानीय सरकारलाई चाहिँ सेवा प्रवाहको मूल केन्द्र बनाउने, क्यापेसिटी इन्हान्सका माध्यमबाट प्रदेशलाई इफेक्टिभ मोनिटरिङ एजेन्सी बनाउने, सङ्घले चाहिँ नीति नियम ऐन कानुन मापदण्डहरू बनाएर राज्यको तीन तहको सरकार बिचको कोअर्डिनेसन गर्ने मेकानिजम मात्रै गर्नुपर्छ भने त हामीले बनाएको संविधानमै छ। कार्यान्वयन कति गर्न सकियो सकिएन त्यसमा पुनरावलोकन गरौँला होइन। तर मैले भन्न खोजेको अहिले तपाईँले भनेको मित्रवत प्रतिस्पर्धा गरिरहेको दलहरूसँग एउटा किसिमको वैचारिक स्पष्ट आधार छ होइन। वैचारिक स्पष्ट आधारमा कहिले कुनै दलहरू अलि बढी पश्चगामी कितातिर लाग्यो होला, कोही अग्रगामी भयो होला, त्यसको एउटा किसिमले व्याख्या गर्न सकिएला। नयाँ दलको चाहिँ स्पष्ट खाका नआइसक्यो हुनाले उहाँहरूले जब घोषणापत्र ल्याउनुहुन्छ त्यसपछि नै थाहा होला होइन। तर हामी चाहिँ एज अ कङ्ग्रेस हामी चाहिँ बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्थामा विचार गर्छौँ, विश्वास गर्छौँ र हामी बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको सुन्दरता मान्छौँ र लोकतन्त्रमा मित्रवत प्रतिस्पर्धा गर्ने, जय पराजय हारजितलाई स्वीकार गर्ने हाम्रो चाहिँ बानी छ। हामीले त्यसलाई लोकतन्त्रको एउटा पद्धतिको रूपमा लिएका छौँ र चुनाव उत्सव हो। उत्सवमा सबैले आफ्ना उत्सवमा जानेहरूले सबैको आफ्नो आफ्नो मकसद हुन्छन्, मकसद लिएर जाने हो, विचार लिएर जाने, नीति लिएर जाने, कार्यक्रम लिएर जाने। जनताबाट अनुमोदित भयो भने शासन सत्ता गर्ने, शासन सत्ता चलाउने, अनुमोदित भइएन भने सत्तालाई खबरदारी गरिरहने। यो त लोकतन्त्रको सुन्दरता हो। यो यसमा त केही समस्या छैन। र धादिङ एक नम्बरको अरू दल भन्नै परेन, देशैभरिको दल यही हो। मेरो चाहिँ यसपालि के छ भने सुशासन चाहेको धादिङ एकको मतदाताले अलि छिटो चाहिँ विकास र समृद्धिको चाहिँ अलि डबल डिजिटको ग्रोथ चाहँदाखेरि चाहिँ यो बेलाको उम्मेदवार चाहिँ भएका मध्ये चाहिँ कृष्ण रिजाललाई मतदान गर्ने भनेको चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउने हो। र गगन थापालाई प्रधानमन्त्री बनाउने भनेको चाहिँ अहिले भइरहेका समकालीन नेताहरूमा चाहिँ हामीले समुन्नत नेपाल सम्मानित नेपालीका माध्यमबाट छिटो विकास, विकास फेरि के हो, केवल विकास भनेको ठुला घर पहरा मात्र होइन, जनताका साना सेवाका ठाउँहरूदेखि लिएर गएर हामीले चाहिँ नागरिकको विकास होइन, चाहिँ नागरिकको चाहिँ समुन्नतिको लेभल बढाउने, पहुँचमा, प्रतिष्ठामा, प्रगतिमा, पहिचानमा सबैको ओनरसिप हुने गरी काम गर्ने भन्ने हामीले स्पष्ट निर्देश छ। र हाम्रा लागि पार्टीको चाहिँ सत्ता भनेको चाहिँ साधन हो, साध्य चाहिँ देशको समुन्नति हो होइन। हाम्रो पार्टीको सभापति प्रधानमन्त्रीको उम्मेदवारले पनि भन्नुभएको छ। म चाहिँ यो क्षेत्रमा उहाँको प्रतिनिधिको रूपमा यहाँका सचेत मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो यहाँको चाहिँ सांसद जितेर जाने सांसद र केन्द्रको सरकारको बिचमा धेरैजसो फरक फरक परिरह्यो। यहाँ एउटा पार्टीले जित्ने, केन्द्रमा अर्को सरकार भइरहँदाखेरि विकासले अलिक गति लिन सकेन। यो पटक चाहिँ केन्द्रमा पनि हाम्रो सरकार आउने होइन, त्यसपछि त्यो हाम्रो सरकार आउनका लागि चाहिँ मैले जितेर गएँ भने अझ बढी अहिले विकास र समृद्धि छिटो चाहियो। काठमाडौँबाट नजिक भएर पनि बत्ती मुनिको अँध्यारो भइरहेको जनताहरूलाई चाहिँ एकचोटि बत्ती माथिकै उज्यालो बनाउनका लागि मैले जित्नै पर्छ।
जस्तो किनजी अब यहाँनिर ठ्याक्कै यो जस्ट कुरामा हामी आइपुगेका छौँ। सबै उम्मेदवारले भन्छन् धादिङ एक विकास भएन अथवा बत्तीमुनिको अँध्यारो भयो होइन, फेरबदलै भएन भन्दै गर्दाखेरि कृष्ण रिजालले धादिङ एकमा देखेको समृद्धि, हुनपर्ने समृद्धि होइन, विकास चाहिँ के हो त? खास एकदम ठोसमा बताइदिनुहोस् किरणजी।
यस ठोसमै भन्छु म, दुई तिनवटा कुरालाई हामीले एड गरौँ। यो चाहिँ काठमाडौँको असाध्यै नजिकको सहर हो, गाउँ हो, यो गाउँलाई सहर बनाउन सकिन्छ एउटा कुरा। दोस्रो कुरा काठमाडौँ जाने तरकारीको हब हो, त्यसलाई चाहिँ किसान बिचको इन्टरप्रेनर, यङ इन्टरप्रेनरहरू, उद्यमशील र उपभोक्ताको बिचमा एउटा चाहिँ समन्वयकारी संयन्त्रहरू राज्य तहबाटै निर्माण गरेर त्यसबाट किसानलाई बढी हित, उपभोक्तालाई पनि अलि सस्तो बनाउने र बिचको इन्टरप्रेनरलाई पनि फेरि नमार्ने गरी संयन्त्र बनाउन सकिन्छ। महाभारतको जुन रेन्ज छ त्यो रेन्जमा अहिले के भइरहेछ भने चाहिँ गाँजाहरू जस्तो चिजहरू हुन्छन् होइन। अब गाँजा फाँड्न जाने भनेर गरिरहेछ, त्यसलाई हामीले गाँजा नलाइकन त्यहाँको मान्छेको जनजीवन बडा प्रब्लम छ, तर हामी चाहिँ त्यसलाई फाँडेर उनीहरूको जनजीवनमा त खेलवाड गरिरहेछ, त्यसको वैकल्पिक ठाउँमा के त्यो लाउन पाइँदैन भन्यो भने अब त्यहाँ के हुन्छ त भन्ने गरी। त्यसपछि हामी काठमाडौँ यो धार्मिक सांस्कृतिक पर्यटकीय त्रिशुलीको र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो यो काठमाडौँबाट नजिक भएको जुन काठमाडौँले पूर्वाधारमा सिफ्ट गर्न खोजिरहेछ, त्यो पूर्वाधारको सामानहरू ढुङ्गा गिट्टी बालुवा जानेमा के गर्नुपर्छ भने त्यसलाई राज्यले अलि बढी अनुगमनकारी संयन्त्र बनाएर यसमा व्यक्ति व्यक्ति मोटाउने, जनताले पनि धेरै दुःख पाउने, पर्यावरण पनि बिग्रिने, तर उपभोक्ता पनि ठगिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई चाहिँ हामीले एउटा चाहिँ समन्वयकारी बनाउनुपर्छ, समन्वय निकाय बनाउनुपर्छ। र अर्को कुरा चाहिँ विकास र विनाश एकैचोटि आउँछ, विकासलाई विस्तार गर्ने, विनाशलाई न्यूनीकरण गर्ने होइन। त्यसका लागि चाहिँ हामीले संयन्त्रहरू बनाएर, जस्तै मानौँ न त्रिशुलीमा आएको बालुवा त्यो बालुवालाई कतिसम्म खन्ने भनेर चाहिँ एउटा जियोलोजिस्ट ल्याएर हिसाब गरेर गल्छीमा कति खन्ने, बैरेनीमा कति खन्ने, आदमघाटमा कति खन्ने भन्ने भने के हुन्छ, यति जति खन्ने त्यसले त्यो राज्यकै तहबाट एउटा निकायले राख्ने, त्यसपछि उसले नै त्यो अरू देशहरूतिर छ, इन्डियातिर पनि छ, अनि उसले नै लिलाम बढाबढीमा बेच्ने। त्यसले के हुन्छ भने त्यो ठेकदारहरूले अथवा कसैले बढी लिएर नदीको सतह तलमाथि पार्न नपाउने हुन्छ। नदीको सतह लेभलमा बसेपछि नदीले दिने क्षति पनि कम हुन्छ। अब त हामी बालुवा झिक्नु दिँदैनौँ, त्यो बालुवा बढ्दा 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 आएर बाढी पस्छ पनि, होइन, बाढी पस्छ, घरहरू बिग्रिन्छ, जीवधनको क्षति हुन्छ। क्षति पनि भयो भने बालुवा झिक्नु नदिने, अनि बालुवा झिकेको ठाउँमा नि यति धेरै व्यथितिमा झिक्ने कि न राज्यलाई ट्याक्स छ, एउटा व्यक्ति व्यक्ति मोटाउँदाखेरि अरू धेरै सर्वसाधारणले दुःख पाउने। यस्तो खालको कुराहरूमा चाहिँ अलि अलि हाम्रो चाहिँ योभन्दा अगाडिको नेतृत्वले यसपालि नजरअन्दाज गरे जस्तो लागिरहेछ। र म नेतृत्वमा पुग्दाखेरि चाहिँ यो सबैका लागि चाहिँ समन्वय, सहिष्णुता, सद्भाव, एकता गर्ने हो। मेरो चाहिँ के छ भने आक्रोश, कुण्ठा र त्यसपछि आवेग र उत्तेजनामा गरेर देशको विकास हुँदैन। एउटा टाइममा एउटा व्यवस्था ल्याउनको लागि चाहिँ नेताहरूले आवेग, उत्तेजना, कुण्ठा गर्नु भयो, त्यसले चाहिँ व्यवस्था गजबसँग परिवर्तन पनि भयो। तर अब हाम्रो पालो चाहिँ विकास र समृद्धिको हाम्रै पालामा।